लगाइदिउँ त मदन। खै गिलो भयो यार, ट्याट्ट गिलो भयो, गिलो गिलो भयो, पिठो
पिठो भयो, समोसा भयो त।
गिलो भयो यार। बस बस, लु लिएर गइदेऊ, एउटा एउटा देऊ।
रोटी त धेरै उक्लेछ त।
हेलो अनि नमस्ते झोर्डे, स्वागत छ अर्को नयाँ भ्लगमा। आज चाहिँ शनिबारको दिन हामीहरू चाहिँ सबैजना साथीहरू चाहिँ मिलेर फेरि आज पनि रमाइलो गर्न जाँदैछु। स्पेसली आज चाहिँ तिहारको दिन भएको कारणले गर्दाखेरि सर्वप्रथम नेपालीहरूको दोस्रो ठुलो महान चाड दीपावली तथा छठको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हामीहरू चाहिँ त्यसैको उपलक्ष्यमा चाहिँ आज चाहिँ हामीहरू सबैजना साथीहरू चाहिँ मिलेर चाहिँ बेलुका चाहिँ सेलरोटीहरू बनाएर खाने कुरा छ। मदन र म चाहिँ अहिले चाहिँ मार्ट निस्किन आँटेको, अनि सुमन भाइ र सागरको चाहिँ अलिकति किमेमा काम थियो ब्याङ्कको, अनि त्यही भएर उनीहरू चाहिँ उता ब्याङ्क किमे गएको छन्। अब म र मदन चाहिँ एकैछिन त्यहाँ मार्टसम्म निस्केर सामानहरू बेलुकाको लागि सबै कुरो लिएर आउँछौँ। अनि त्यस पछाडि बेलुका आज जो सेलरोटीहरू बनाएर खाने भन्ने कुरो चाहिँ एकदमै रमाइलो हुन्छ जस्तो लागिरहेको छ। त्यसैको चाहिँ आज एउटा छोटो एउटा चाहिँ भ्लग बनाउन जाँदैछु। सो अहिले चाहिँ अब हामी निस्किन्छौँ। रेडी भएको मदन? म तल झर्दै गर्छु ल। अनि अस्ति छुसकमा 9-10 दिन जति छुट्टी चाहिँ भएको थियो, तर पानी पानी भएकोले गर्दाखेरि कतै पनि निस्किएन। म चाहिँ कतै पनि बाहिर निस्किनु नपाएको कारणले गर्दाखेरि यहीँ आफ्नै रुममै बसेर यसो खानाहरू बनाएर खाएको, अनि त्यसपछि अलिअलि फिसिङहरू गरेको, त्यो बिच बिचमा त्यस्तो भ्लगहरू मात्रै लगाएर राखेको छु। अनि भ्लगमा चाहिँ कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। धेरै दिनपछि मदन साथी आज मसँग बाहिर निस्किँदैछ। पानी त पानी आउन आँटिरहेछ त तर त्यस्तो खालको पानी ठुलो त नआउला यो पानी, एउटा चाहिँ लिएर हिँड्नु नि त ल।
पानी आउने हो कि छाता लिएर जाने हो कि एउटा भयो भने छाता लिएर
बाहिर चाहिँ अलिक हावा पनि चलिरहेको रहेछ। अब चाहिँ बिस्तारै चिसो चिसो बढ्छ होला सम्भवतः यो 10को महिना पछाडि। कस्तो खालको यो पानी आएको, रुन्चे पानी 7-2 हामीहरूको एरियामा चल्ने भाले गाडी पहिलेको सुरुको, अहिले चाहिँ अब अहिले पनि फेरि अब यही गाडीकै आसमा अब हिँड्नु पऱ्यो नि हामीहरू, होइन मदन? ल गाइज, हामीलाई चाहिँ एउटा सेलरोटी निकाल्ने स्टिक भनेको छु। भयो भयो, दुई तिनवटा भन्दा नल्याउ।
यो ठिकै छ होला, याद।
त्यो 63,000 वाला त होला नि होइन? चामल पनि के साह्रो महँगो भएको यार।
사장님 성함이 어떻게 됐죠?
यसलाई पनि ट्याक्क कता छ यसको?
6,960원이라서 배달이 안 돼요. 3만 원 이상 하셔야 돼요. 네. 쌀도?
이거 같이, 이거도 같이, 다 같이, 이거만 따로.
같이? 오케이. 아, 그것만 따로. 오케이.
네,
우선은 쌀 나가주세요.
네.
63,800원 찍었어요.
이거 찍었어요.
네, 찍었어요.
네, 감사합니다. यसैमा लगाएर कार्टुनमा बनाइदिउँ न है मदन।
봉투는 필요 없으시죠?
없어요, 필요 없어요. 오늘
알겠어요.
आज हुन्छ कि हुँदैन? आज भयो भने
계산 안 했기 때문에 여기 놔둬야 돼요.
이거.
그러니까 계산 안 했어요.
네.
계산하고 들어오세요.
죄송합니다. चामल चाहिँ अलिक गह्रौँ छ डेलिभरीको लागि, ट्याक्क लगाएर राखिदिएपछि उसले फेरि टाइममा ल्याइदिइहाल्छ। उसले ट्र्याप लगेर म राखिदिन्छु। जाउँ भयो, यस्तो लट्काउनु नबनाएको अप्ठ्यारो हुन्छ त त्यसरी। छुट्टी भयो कि मौसम पनि कस्तो बिग्रिन्छ नि यार। हामीले पोहोर साल खाएको साग त्यहाँ थियो, यो चोटि चाहिँ उम्रेन पनि, अब खोलाले सबै बगाए। ठुलो मदन जाउँ। गाडी चाहिँ रोड क्रस गर्दाखेरि चाहिँ एकदमै विचार गर्नुपर्छ नि यार। ल्याउँछ नि यार, अस्ति नै ऊ त्यहाँ झ्याप्पै ल्याएको नि साइकलमा आउँदाखेरि उहाँ उताबाट
हो, त्यो अनि ठ्याक्क मर्ने बाटो छ नि त।
मर्ने बाटो त्यो मोडिन्छ भनेर होला।
स्वाट्टै लिएर आइरहेको थियो कि। पोहोर सालको सम्झना छ नि मदन यार, जाडोमा हिँडेको यार, पढी हिँड्दाखेरि त यस्तो पोहोर साल त हो हावाले चिसोमा यत्तिकै। तर अब यो चोटिदेखि चाहिँ जे होस् आनन्द रिल्याक्स, अब यो चोटिको जाडोमा मजाले गुफा पसेर बस्नुपर्छ मदन यार। जाडो चाहिँ अब बिस्तारै भित्रिनु लाग्दैछ। पोहोर सालको जाडोमा चाहिँ हामी खतरा जाडोमा पढी हिँडेर गर्दाखेरि कस्तो चलेको हो यो कम्पनी यार। के छ हानसङ छङमिल। तर यो अस्ति नै चाहिँ नाइट पनि गरेको थियो मदन, फेरि हिजो त छिटै बन्द गरेको थियो अस्तिको दिन यार। ल टाइम चाहिँ 4:30 भयो, हामी चाहिँ भर्खरै आइपुगेको। रुममा चाहिँ म र मदन मात्रै छौँ, त्यो हिसाब मिलेन। सामान चाहिँ अलिअलि ल्याएको मासुहरू, त्यहाँ मटन भइहाल्यो। तिम्रो कफी मदन सी सुँगुरै खाउँ त होइन मदन, यो चाहिँ मेरो रेड बुल। ल आज सुँगुर यो भइहाल्यो, एउटा आइटम सुँगुर, एउटा आइटम नेपाली अचार, मटन, अनि त्यस पछाडि सेलरोटी। यहाँ आलु पनि मैले बसालिराखेको छु नेपाली अचारको लागि। सो अब चाहिँ हामीहरू सबै कुरो भाइहरू पनि किमे गएका छन् अलिअलि त्यो कामले। अब म र मदन चाहिँ यहाँ बिस्तारै प्रिपेयर गर्दै गर्छु, अरू साथीहरू चाहिँ बिस्तारै आइपुग्छ अहिले। आजको लागि सेलरोटी खानलाई भयो। कस्तो हुन्छ अब फर्स्ट ट्राई हो योचोटि सेल जेस हामीले पनि टिकटकहरूमा युट्युबहरूमा हेरेर गर्न आँटेको, हुन्छ कि हुँदैन अहिले सबै देखाउँछु। ल सुरु गरौँ अब। ओके सो फर्स्टमा चाहिँ मैले चाहिँ नेपाली अचारबाट स्टार्ट गर्दैछु। मैले मसिनो चाहिँ एकदमै फाइन चप गरेर बन्दा काटेँ, अनि त्यसपछि काँक्रा, गाजर, टमाटर, यो हरियो मटर, केराउ, यहाँ आलु भइरहेको छ। अनि सँगसँगै तेल पनि मैले चाहिँ तातिनलाई छोडिदिएको छु। अलिक तातो भए पछाडि अनि त्यस पछाडि रोटी लगाउँछु। मासु त कामै लाग्दैन यहाँको त, के त्यो पनि खानै पर्यो। अब नेपालमा चाहिँ यस्तो मासु चाहिँ एकदम खोज्छ, यहाँ चाहिँ यस्तो मासुहरू मिठै लाग्दैन। सो मैले चाहिँ अचारको लागि सबै काटिसकेँ, अब चाहिँ मासुको लागि चाहिँ तयार गर्दैछु। ल अब अरू त त्यस्तै हो, लाइफमा फर्स्ट टाइम मैले चाहिँ आज चाहिँ सेलरोटी लगाउन जाँदैछु। हेरौँ अब कस्तो हुन्छ। अब बाहिर हो जस्तो जे भए पनि खाना त पर्यो, त्यो कारणले गर्दाखेरि अब जस्तो बने पनि नबने पनि ट्राई गर्छु लगाउनलाई। सबै कुरो यहाँ रेडी भइसक्यो, तेल पनि एकदमै तातिरहेको छ, हिट भइसक्यो। अब चाहिँ म लगाउँछु। एकैछिनको लागि क्यामराम्यान मदनलाई तातियो त होइन रोटी अब घरमा मम्मीले पोल्नुहुन्थ्यो, अब यहाँ पिठो पो गिलो भयो कि लगाइदिउँ त मदन।
झैँ चर्र लगाउनु त।
अहै गिलो भयो यार, ट्याट्ट गिलो भयो, गिलो गिलो भयो, पिठो
पिठो किलो भयो, समोसा भयो त।
गिलो भयो यार। फेरि पाला पनि बिचमा भएन नि त मदन यार। ओहो अब यसलाई के गर्नु, चिनी लगाएर पनि हुँदैन मदन यार।
चिनी हाल्नु भन्नाले चिनी यहाँ लगायो नि पहिला।
यसलाई यसो गरौँ अब अलिक
लास्टमा छ्यापे रोटी बनाउनु त पर्दैन।
त्यो त पर्दैन होला, पर्नु त हेरौँ त्यो पनि।
चट्टै एकैचोटि हऱ्यो पिठो,
मतलब कि एकदमै
अलिक धेरै सानो
यसरी त रोटी नै भएन नि मदन यार,
समोसा भयो कि
अलिक परबाट लगाउनु पऱ्यो एउटा। ल सागरले नै ताल भाँच्ने आउँथ्यो होला
त्यो सानो भयो क्या त्यो भाँडो पनि होइन,
भाँडो। अनि फेरि बिचमा पाला हुने भए त,
हात पनि छुसिङ गर्नु त्यो टक्क डाम्यो भने त
पाला हो भने चाहिँ सर्लक्क त्यो बिचमा हुन्थेन नि।
कि बनाउनु कि बाहिर भएको होला। साइकलको घन्टीले हुन्छ भन्थे,
साइकलको घन्टी यहाँ छैन नि मदन, कि उयो यही राखिदिउँ ग्वाप्पै हुँदैन होला, यही राखिदिउँ।
छ नि साइकल
त्यो एकछिन त्यो हटाइदेऊ त, त्यसलाई एकछिन राख त उता मोबाइल, यसलाई पुछ त।
ट्राई गर्नु न।
ल गाइज अनेक आइडिया लगाएर लास्टमा सक्सेसफुल्ली रोटी चाहिँ बन्ला जस्तो लागिरहेको छ। यत्तिको भयो विदेशमा केटा केटा छोरा मान्छेहरूले सुरुमा बनाएको रोटी यो यस्तो यस्तो रोटी सुरुमा बनेको कि यार, सुरुमा यस्तो, सेकेन्ड टाइममा यस्तो, अहिले चाहिँ ठिकै। मतलब कि त्यो पाला चाहिँ अलिक सानो हुने भए चाहिँ ठिक्क हुने रहेछ, पालै नभएर चाहिँ रोटी नै, अनि पालाको कारणले गर्दाखेरि अलिक सानो पाला हुने भए चाहिँ ठिकै हुने रहेछ, बन्ने रहेछ रोटी चाहिँ। त्यो पनि ठिकै छ। अब यतिको भए पनि एउटा मेमोरी बाहिरको ठाउँमा।
बनेको रोटी जस्तो।
रोटी।
पकौडाबाट सुरु गरेर हामी रोटी बनाउँदैछौँ।
आगोको हिट पनि एकदमै त्यो नमिल्ने रहेछ, यो सानै भयो, आगै पुगेन दमै। अलिक त्यतिखेर हुर्र रातो हुनुपर्ने। मलाई याद छ कि रोटी बिग्रिँदाखेरि मेरो मम्मी कम्ती रिसाउनु हुन्थेन कि। ल फाइनल्ली रोटी बनाउन सफल। अहिले चाहिँ सुरुमा बिग्रेको, अहिले पछाडि चाहिँ यस्तो भयो है, एकदमै ठिकै छ, जस खान मिल्ने खालको। ल पर्फेक्ट साइज। अलिकति ग्यास चाहिँ त्यो हिट चाहिँ अलिक पुगेन, हिट अलिक ग्यासको हिट पुग्ने भए चाहिँ अझै राम्रो हुन्थ्यो, अलिक मजाले काँडा आउँथ्यो। त्यो पनि ठिकै छ, यतिको बाहिरको ठाउँमा यसरी यतिको खानु पाउनु पनि राम्रो। सुरुमा चाहिँ बिग्रिरहेको थियो। मैले चाहिँ रोटी चाहिँ कम्प्लिट गरिसकेँ। अलिअलि चाहिँ सुरुमा चाहिँ बिग्रेको थियो, तर फाइनल लुक चाहिँ म त मजा देखेको छैन। म त 2 4 6 8 2 4 6 8 9 9 2 18, 18वटा जस्ती भएछ।
त्योभन्दा राम्रो भइहाल्यो
चामल पनि ल्याएको। ल भाइ, ल ल ल ल ल, छिटो छिटो आउनु पऱ्यो अनि भाइ। अब आज तिहार यार विशेष, अब सेलरोटी पोल्यो, अब मासु सासु बनाऊ दुईवटा। ल यो सबैजना आइपुग्यो। के छ सुभाष भाइ, ठिक छ? हाम्रो शेर्पा दाइ पनि, तर हाम्रो स्याहारी आइपुगेन त। सोचे अहिलेसम्म पनि त्यो कम्बोडियन एउटा साथी। ल कम्बोडियन पनि आउँछ दाइ। ए ल सबैजना आइपुग्यो साथीहरू चाहिँ, अझै एकजना कम्बोडियन आउनु चाहिँ बाँकी नै छ।
रोटी राम्रो भएन भन्दै हुनुहुन्थ्यो त मैले।
सुरुमा त नि हेर न, बिग्रेर त अनि पाला नभएर लास्टमा जोगाड लगायो नि सागर भाइ, यो बिचमा राखेर उयो फालम बिचमा राखेर अनि पारेको नि, अनि अलिक भयो पछाडि चाहिँ। छेङ्गो भनेको आयो। ओके अब हाम्रो ल अब चाहिँ कोरम पुग्यो।
गरम पुग्यो अब आज।
यता हाम्रो राजकुमार, यता हाम्रो सोचेत आइपुग्यो, सुमन, हाम्रो टोली। हाम्रो त तर दाइ मलाई चाहिँ कस्तो के लाग्छ भने यो हाम्रो कम्पनीमा यो यसरी ओकेजन हुँदा मान्छे चाहिँ भेट भएर खाएको देख्दाखेरि मान्छेहरू जल्छ होला कि हो।
एकदम पर्फेक्ट।
आयो होइन, सबै नुन पनि आयो।
ल नेपाली अचार फर्स्ट क्लास, हेर्दा पनि दामी देखेछ। ल धनियाँहरू मजाले लगायो नि। ओके ल रोटी यता रेडी, मटनको लागि फेरि यता रेडी हुँदैछ। यो चाहिँ अहिले अलिअलि सिटम सुँगुर भुजाले मुरी मुरी मुरै मुरै पनि लगाइहाल्यो सागर भाइ।
के अचार हालौँ है थोरै, म हाल्छु।
हो मजा। सागर भाइ जान्छु भन्छ, यस्तो खाना अब कहाँ पाउँछ सागर तिमीले? तर बहिनी आउँछ होला, बहिनी आएर चाहिँ बनाएर, त्यो पनि यति साह्रो सबै कुरो एरेन्ज हुँदैन नि दुईजनाले मात्रै बनाएर त्यो खाने कसरी?
यो पनि यो अलिकति टाँकी पनि हो।
त्यो पनि लगाइहाल।
यहाँ जस्तो त दाइ यो कम्पनी छोडेर जाने होइन, अरू कसैले पनि खान्न क्या यहाँ जस्तो त, घरै पनि खाइन्न ल।
खाइन्छ नि। तपाईँ सधैँ यसरी कहाँ जम्छ त नि?
अनि घर नि कहाँ देख्नु
त्यो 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 भएको हो, ल्याउ त। तिमीले के गर्न आँटेको तिमीले? मासुलाई उयो लगाउनु यहाँ चाहिँ।
मासु त्यता साइडमा हुँदैन।
यस्तो गरेपछि त भइहाल्यो होला त होइन?
दामी छ त। दुई पिटा हाले नि हुँदो रहेछ दाजु। दुई पिटा हाले नि हुन्छ।
एउटा अहिले बरु पछाडि थप्ने
पछि सक्दा नि हुँदो रहेछ।
हो र, नुन पनि एउटा एउटा यसरी
दुईवटा त तिन तिनवटा गर्दा नि हुन्छ कि, ठाउँ पनि ओभर।
यसरी एउटा एउटा मात्रै ल, यति यति नै। अहिले फेरि पछाडि बरु एउटा एउटा लिएर खाने नि।
त्यहाँ दाजुले बरु रह्यो भने।
अहिलेलाई थपौँला है, जति जति भयो।
बस बस, लु लिएर गइदेऊ, एउटा एउटा देऊ।
ह्याप्पी तिहार।
ल
ल ल सेस, ल सबैजना, ल
र सबैलाई धेरै धेरै शुभकामना।
दुईजना दाजुहरूलाई ल बिदाई।
टन्न खायो है, खानु नसकेको बोकेर पनि हिँड्यो।
चल्कायो।
ल दाजु, ल राम्रोसँग जानु है। हामी पनि अब अन्तिम अन्तिम नै गर्नु पर्ला हौ साथीहरू सबैजना। ल दाईहरू पनि जानुभयो, सोचेत पनि गयो कम्बोडियन साथी, अनि अरू चाहिँ साथीहरू सबैजना फेरि स्टिल रमाइलो गरिरहेको छ। ल लास्टमा अब चाहिँ वान सेकेन्ड ह्याप्पी तिहार भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। भ्लग चाहिँ कस्तो लागिरहेको छ, I hope तपाईँहरू सबैजनालाई राम्रै लागिरहेको होला। राम्रो लागेमा मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye, see you, Jay Nepal.